चाहिँ अन गरिदिनु होला र मेरो एउटा होस्टलाई नियन्त्रण गरिराख्नु भएको छ, सञ्चालन गरिराख्नु भएको छ। र यसै गरी मलाई इन्भाइट गरेर आज तपाईँहरूसँग यसरी जुम मिटिङमा जोड्ने मौका दिनुहुने मेरो आत्मीय मित्र, मेरो बिजनेस पार्टनर अमृत खड्का सरलाई पनि म thank you so much भन्न चाहन्छु। हामी फिजिकल रूपमा भेट हुन नसके पनि डिजिटल रूपमा, भर्चुअल रूपमा हामी हरेक दिन भेट भइरहेका छौँ। यो सबै टेक्नोलोजी बनाउनु हुने सम्पूर्ण दाताहरूलाई पनि thanks भन्न चाहन्छु एकपटक। र उपस्थित हुनुहुने सम्पूर्ण मेरो लिडर साथीहरू, डिएक्सन प्रेमी साथीहरू, मेरो अपलाइन, मेरो स्पोन्सर, मलाई जसले सपोर्ट गरेर आजको स्थानमा ल्याइदिनु भएको छ, तपाईँहरू सबैलाई म पुनः एकपटक thank you so much भन्न चाहन्छु। हुन त हामीले एभ्री डे नै thank you भनिरहेको हुन्छौँ, तब पनि त्यो फुलफिल नहोला त्यसको धन्यवादको पात्रहरू सबै व्यक्तिहरूको लागि। र स्पेसली आज जुन जुन देशबाट उपस्थित हुनुभएको छ आजको यो जुम मिटिङमा, तपाईँहरू सबैलाई thank you so much भन्न चाहन्छु। र म के अनुरोध गर्दछु भने मैले मिटिङको हरेक समयमा भन्ने गर्छु, यो एउटा सत्य कुरा पनि हो। हामी जुम मिटिङमा एटेन्ड गर्दाखेरि धेरै साथीहरू कामबाट पनि एटेन्ड गर्ने गर्नुहुन्छ, खाना पकाउँदै गर्दा, लुगा धुँदा पनि एटेन्ड गर्ने गर्नुहुन्छ। ठिक छ, समय छ भने तपाईँले मजाले सुनेर आफ्नो कोठामा बसेर आनन्दले सुन्नुहोस्। अब समय छैन र पनि सुन्न चाहनुहुन्छ भने कामको बावजुद पनि हामी सुन्न सक्छौँ, सजिलो छ, कानमा हेडफोन लगायो। तर तपाईँको सोचाइ, तपाईँको कन्सन्ट्रेसन चाहिँ आजको मिटिङमा भयो भने फेरि भोलि तपाईँले यो अवसर पाउँदाखेरि यहाँबाट केही सिकेको कुराहरूलाई तपाईँले पक्कै पनि आफ्नो टिममा तपाईँले सेयर गर्न सक्नुहुन्छ। यो आशामा म जहिले पनि मिटिङमा आउने गर्छु। र धेरै साथीहरूको कमजोरी के देखिन्छ भने तपाईँले यता मिटिङ सुन्दै गर्नुहुन्छ, तर तपाईँले यो हामीले स्लाइड गराएको हुन्छ, कति मेहनत गरेर है, कति अध्ययन गरेर, कता कता रिसर्च गरेर बनाएको कुराहरू हुन्छ र तपाईँलाई देखाइरहेको हुन्छ र तपाईँले मोबाइललाई अफ गर्नुहुन्छ, त्यसपछि म्यासेन्जरमा गएर, च्याटिङमा गएर कानले त हाम्रो आवाज सुन्नुहुन्छ, तर तपाईँको ध्यान चाहिँ कता हुन्छ भने बाहिर बाहिरतिर हुन्छ। त्यसो गर्नुभयो भने तपाईँको शरीर त मिटिङमा एटेन्ड गरिरहेको छ, तर मन भने तपाईँको कता हुन्छ, अनि फेरि तपाईँले बुझ्नुहुन्न। अनि फेरि भोलि तपाईँलाई तपाईँको टिमबाट कसैले यो विषयमा सोध्यो भने के हुन्छ त, ओहो म फेरि मेरो अपलाइनलाई सोध्छु, म लिडरलाई सोध्छु, 10 मिनट वेट गर्नु है भनेर फेरि तपाईँले के गर्नुहुन्छ त, जिम्मेवारीबाट पन्छिनुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँले एक वर्षमा सफलता प्राप्त गर्ने तपाईँको त्यो क्यापेसिटी, तपाईँको त्यो क्षमता छ भने तपाईँलाई 2 वर्ष लाग्न सक्छ। जो कोहीलाई पनि म ढिलो सफलता प्राप्त गर्छु भन्ने सोच कसैको पनि हुँदैन, तर गर्दै जाँदा ढिलो हुनु त्यो स्वाभाविक कुरा हो है। त्यसले गर्दाखेरि तपाईँले मैले स्लाइड देखाएको छु, इभन म मात्रै होइन, हरेक स्पिकरहरू हरेक मिटिङमा तपाईँ एटेन्ड गर्दै हुनुहुन्छ भने कुनै न कुनै सरहरूले तपाईँलाई स्लाइडमा केही देखाउनु भएको छ भने त्यसलाई तपाईँले मोबाइलमा हेरिराख्नुहोस्, पढ्नुहोस् र आवाजको कुराहरूलाई पनि तपाईँले सुन्ने काम गर्नुभयो भने बल्ल त्यहाँ तपाईँले आजको मिटिङमा 1 घन्टाको लागि समय छुटाउनु भएको छ, त्यो पूर्ण रूपमा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँको नलेजहरू, त्यहाँको अनुभवहरू, सेयरिङहरू धेरै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ओके, र सबैजनालाई पुनः एकपटक फेरि welcome गर्दै आजको समय अन्तिमसम्म तपाईँले सुनेर साथ दिनुहोला। मैले आजको यो टपिक त्यति नयाँ टपिक त होइन, मैले किनभने मलाई हाम्रो अमृत सरले हिजो मात्रै मलाई खबर गर्नुभएको थियो, यति सटिक टाइममा हतारमा हामीले कुनै पनि टपिकहरू क्रिएट गर्न सक्दैनौँ, एज अ तपाईँले हाम्रो फुल स्टडी गरेर गरायो भनेदेखि बल्ल त्यसको इम्प्याक्ट पर्छ, त्यसको नलेजहरू राम्रोसँग हामीले प्राप्त गर्न सकिन्छ। त्यसले गर्दाखेरि मेरो यो पुरानो स्लाइड हो। अब धेरै साथीहरूले यो सुन्नु भएको छ भने पनि नेभर माइन्ड, किनभने जिन्दगीमा एक दिन मात्रै क्लास एटेन्ड गरेर हामीले कुनै पनि नलेजहरू हामी पूर्ण रूपमा चाहिँ प्राप्त गर्न सक्दैनौँ। डिएक्सनको त यो छ कि जति तपाईँको लेभल बढ्दै गयो तपाईँको स्टडीहरू त्यति नै अझै माथि माथि हुँदै जान्छ, नयाँ कुराहरू सिक्दै गइन्छ भने हाम्रो बानी के छ भने आजभन्दा 20 दिन पहिला स्टडी गरेको कुरा, बोलेको कुराहरू हामीले 20-21 दिनमा बिर्सन्छौँ। त्यसले गर्दा हामीले रिपिटेसन हुन जरुरी छ। त्यसले गर्दाखेरि एकचोटि सुन्नु भएको हो भने पनि यसलाई एउटा अझै हामीले रिपिट गर्नुपर्छ, फेरि दोहोऱ्याएर तेह्राएर हामीले सुन्नुपर्छ भन्ने कन्सेप्ट, त्यो धारणामा चाहिँ तपाईँ आज एटेन्ड गर्नुभएको छ भनेदेखि अवश्य पनि तपाईँलाई फेरि आज यो क्लासले चाहिँ केही न केही बेनिफिट मिल्न सक्छ। र त्यति धेरै गहिरो अध्ययन त छैन, यो 100% तपाईँ हामीले चाहिँ भोगेको कुराहरू हो। आज दिनमा सुरुवात मिटिङ गर्दै हुनुहुन्छ तपाईँले, आजको दिन पहिलो पटक डिएक्सनको मिटिङमा एटेन्ड गर्दै हुनुहुन्छ, हिजो रेजिस्टर्ड हुनुभएको छ भनेदेखि तपाईँलाई आजको यो टपिक फेरि अत्यन्तै इम्पोर्टेन्ट छ। यो हरेक व्यक्तिको लागि इम्पोर्टेन्ट टपिक हो। डिएक्सनमा आज क्राउन एम्बासडर बन्ने, गोल्ड डायमन्ड बन्ने, जो कोही स्ट्याटस प्राप्त गर्नुभएको लिडरको लागि पनि आजको यो टपिक भनेको के हो त, महत्त्वपूर्ण, एकदमै एकदमै इम्पोर्टेन्ट छ। सो मेरो टपिक रहेको छ डिएक्सन बिजनेस गर्दाखेरि आइपर्ने च्यालेन्जहरू है। डिएक्सनमा केही चुनौतीहरू छन् है, जसलाई चुनौती भनेको के हो भनेर बुझ्नुहुन्छ भने सठिक रूपमा तपाईँले काम गर्दै जाने क्रममा तपाईँलाई विभिन्न किसिमको बाटोहरूबाट आइपर्ने छोटो मोटो बाध्यताहरू, सानोतिनो केही ठुलो अथवा केही सानो सानो के हो त अप्ठ्यारोहरू, त्यसलाई नै हामीले चुनौती भनिन्छ। तर चुनौतीको बावजुद पनि तपाईँ हामी अगाडि बढ्न सक्छौँ। यो समस्या होइन, यो एउटा के हो त च्यालेन्ज हो। अब काम गर्ने क्रममा कुनै पनि च्यालेन्जहरू आएन भनेदेखि धेरैले सक्सेसफुल व्यक्तिहरूले के भन्नुहुन्छ भन्दाखेरि यदि कुनै पनि वेमा च्यालेन्ज छैन भने, चुनौती छैन भने त्यहाँ काम गर्नुको मजा पनि हुँदैन भनेर धेरै धेरै विज्ञहरूले भन्नुहुन्छ। त्यसले गर्दा डिएक्सनमा पनि यस्तै यस्तै खालको च्यालेन्जहरू छन्, जुन च्यालेन्ज स्टार्टिङदेखि अन्त्यसम्म तपाईँ हामीलाई अवश्य पनि स्योर 100% यो कुराहरू आइपर्छ। अब यो च्यालेन्जहरू के के हो, अब त्यो च्यालेन्जबाट तपाईँ हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा म तपाईँहरूसँग रहनेछु। अब केही छोटो मोटो समय मलाई सुनेर पक्कै पनि साथ दिनुहुन्छ, मैले पूर्ण रूपमा तपाईँहरूसँग विश्वास गरेको छु। ओके, सो हेर्नुहोस् त के रहेछ च्यालेन्ज भनेको। च्यालेन्ज नम्बर 1 मा राखेको छु मैले। सबैभन्दा पहिला एकदम बेसिक नलेजबाट जाँदैछु म है। म एकदमै सानो यो स्टार्टिङ पोइन्टको नलेज यो च्यालेन्जहरूबाट हो। सिरियसली थिङ्किङ एबाउट डिएक्सन है। एक नम्बरमा त तपाईँ हाम्रो च्यालेन्ज के छ भने जसले आज डिएक्सन सुरु गर्दै हुनुहुन्छ, जसले हिजोको दिनमा केही दिन अगाडि सुरु गर्दै हुनुहुन्छ भने त्यस्तो व्यक्तिलाई डिएक्सनको बारेमा सिरियसली सोच्न पनि एकदम ठुलो च्यालेन्ज छ। साथीले भन्नुभएको छ जोइन त भएँ, अब मैले गर्ने कि नगर्ने होइन, कसरी गर्ने होइन, यो त भनिरहेको छ रजिस्टर्ड भइदिउँ भनेर धेरै साथीहरू जोइन हुन्छन्। That mean उनीहरूलाई यो बिजनेसको बारेमा क्लास दिइसके पछाडि पनि के छैन त, सिरियसली छैन भनेदेखि त्यो सबैभन्दा ठुलो च्यालेन्ज हो। किनभने हरेक कामको सुरुवात भनेको तपाईँको सोचाइबाट सुरु हुन्छ। यदि तपाईँले साँच्चीकै हो आज जति पनि ठुल्ठुलो पदमा प्राप्त गर्नुभएको छ भने उहाँहरूले पनि सुरुवातमा कतिपय व्यक्तिहरूले सिरियसली नसोचिकन काम नगरेको देखिन्छ र जसले सिरियसली सोचेको हुन्छ उहाँहरूलाई पनि के हो त फेरि एउटा च्यालेन्ज हो। त्यसले गर्दाखेरि जो व्यक्तिले आज सिरियसली सोच्नु भएको छैन त्यो व्यक्तिको लागि आज च्यालेन्ज भइरहेको छ, ध्यान दिइरहनु भएको छैन, साथीले भनिरहनु भएको छ ठिक छ अब प्रोडक्ट खानुभन्दा एउटा कफी खाइदिइरहेको छ होइन, अरू प्रोडक्टहरू युज गर्नुभएको छैन भने त्यो कुराहरू पनि च्यालेन्ज हुन्छ नम्बर 1 को। अनि I have to do this business र मैले यो बिजनेस गर्नै पर्छ भन्ने पनि एउटा ठुलो च्यालेन्ज हो। कतिलाई थाहा हुँदैन कि मैले यो बिजनेस गर्ने हो र नगर्ने हो र भन्ने कन्फ्युजिङ हुन्छ सुरुवातमा। That is the challenge. एकदमै बेसिक नलेजबाट जाँदैछु म होइन, जसले चाहिँ 100% यो मेरो लागि हो, मैले गर्नुपर्छ भनेर सोच्नुहुन्छ त्यो मान्छेको लागि त बेस्ट नै भइहाल्यो। तर जसले चाहिँ जोइन भएर पनि सिरियसली सोच्नु भएको छैन, मैले यो बिजनेस गर्नै पर्छ भन्ने सोच्नु भएको छैन भने आजैबाट तपाईँले आफ्नो सोच विचारलाई चाहिँ परिवर्तन गर्नुहोस्। यो डिएक्सनमा म सक्सेस हुनुपर्छ अथवा मैले चाहिँ यो बिजनेस मेरो लागि भन्ने पनि एउटा ठुलो च्यालेन्ज हो। सुरुमा यो च्यालेन्ज जसले एक्सेप्ट गरेको हुन्छ आज तपाईँ हामी छौँ। I have to success र अर्को कुरा म सक्सेस हुनुपर्छ भन्ने पनि अर्को च्यालेन्ज हो। धेरैलाई सोध्छ सर तपाईँ डिएक्सनमा के सक्सेस हुनुहुन्छ त भन्यो भने खै सर थाहै छैन, गर्दै जाउँ हेर्दै जाउँ भन्ने कुराहरू धेरै देखिन्छन् है। किनभने त्यो एउटा च्यालेन्जलाई उहाँले एक्सेप्ट गर्न नसकेर हो कि। त्यसले गर्दा म 100% सक्सेस हुनुपर्छ र हुन्छु भन्ने सक्नु पनि एउटा च्यालेन्ज हो। यही सानो सानो कुराले नै ठुलो प्रभाव पार्छ तपाईँ हाम्रो बिजनेसमा है। यसमा एकैचोटि क्राउन एम्बासडरै बनेर मात्रै हुने कुरो पनि होइन। त्यसले गर्दा सानो सानो कुरालाई तपाईँ हामीले केलाउन सक्यौँ भनेदेखि यसको प्रभाव, यसको रिजल्ट भनेको एकदमै ठुलो आउँछ। त्यसले गर्दा म सक्सेस हुनुपर्छ, म सक्सेस हुन्छु भनेर भन्न सक्नु र सोच विचार गर्नु पनि एउटा च्यालेन्ज हो। This business for me र यो बिजनेस मेरो लागि हो भनेर सोच्नु पनि एउटा के हो त, एउटा ठुलो च्यालेन्ज हो।
धेरैले भन्नुहुन्छ मलाई त मेरो दीपक सरले भन्नुभयो, मलाई जित सरले भन्नुभयो, अमृत सरले भन्नुभयो, यो त उहाँहरूको लागि हो भनेर यो च्यालेन्जबाट पाखा लागिरहेको हुन्छ कतिपय व्यक्तिहरू। र उहाँले यति राम्रो अपर्च्युनिटीहरू, यति राम्रो चाहिँ अवसरहरू के गरेको त गुमाइरहेको छ कि त पछि परिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो बिजनेस कुनै पनि एउटा व्यक्तिले तपाईँलाई 10-10 पटकसम्म, 5-5 पटकसम्म एउटा कुरा भनिरहेको छ भने तपाईँले त थोरै सिरियसपन ल्याउन जरुरी छ कि यो कुरामा केही न केही पावर छ, नत्र भने मलाई यो सरले मलाई यति धेरै पटक भन्न नहुने थियो। त्यसले गर्दाखेरि यो बिजनेस मेरो लागि हो भनेर धेरै मान्छेले सोच्न सक्नुहुन्न जसले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुहुन्न, होइन? अनि जसले चाहिँ मेरो लागि होइन भन्ने सोच्न सक्दैन नि, अनि त्यसपछि त तपाईँले जति नै ठुलो अफर दियो भने पनि त त्यो मान्छेहरूले यो बिजनेसको अवसरलाई चाहिँ एचिभ गर्न सक्नुहुन्न हो। त्यसले गर्दाखेरि यो बिजनेस 100% मेरो लागि हो, मेरो अपलाइनको लागि होइन, मेरो डाउनलाइनको लागि होइन, पहिला मेरो लागि हो, त्यसपछि बल्ल अरूको लागि हो भनेर तपाईँ हामीले सोच्नु नै एउटा च्यालेन्ज हो। ओके, यो कुरामा ध्यान दिनुहोस्। यो अब जसले अब स्टार एजेन्ट हुनुभएको छ, रुबी हुनुभएको छ, एबभ डायमन्ड एबभ हुनुभएको छ, उहाँले यो सानसानो कुराहरूलाई च्यालेन्ज गरेर नै आज फेरि यो स्थानमा हुनुहुन्छ। जुन अहिले डिस्ट्रिब्युटर मात्रै बन्नु भएको छ, रजिस्टर्ड मात्रै हुनुभएको छ भने यो सोच्नुहोस् कि यो 100% तपाईँको लागि हो। ओके, र challenge number 2, take a daily action. जब तपाईँ हामी रजिस्टर हुन्छौँ, क्लासहरू पनि एटेन्ड गर्छौँ, सिक्छौँ र हामीले त्यति मात्रै गरेर पनि पूर्ण रूपमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि अर्को च्यालेन्जहरू आइरहेको छ। हामीले हरेक दिन गर्नुपर्छ यो कामहरू, जब डिएक्सनमा तपाईँ हामी पूर्ण रूपमा सफलता हुनु छ भनेदेखि टेक अ डेली एक्सन। तपाईँ हामीले एभ्री डे, हरेक दिन तपाईँ हामीले चाहिँ यो कामहरू गर्नु पर्यो। एउटा काम connect with upline and leader, यो सबैभन्दा ठुलो च्यालेन्ज हो। अब दोस्रो कदमको च्यालेन्ज छ connect with upline and leader. धेरै साथीहरूमा मैले मनस्थिति के देख्छु भने सुरुवातमा ओहो यो यसमा जोइन भएपछि त ठुल्ठुलो सरहरूसँग बोल्नुपर्ने रहेछ, अपलाइनसँग कुरा गर्नुपर्ने रहेछ भनेर धेरै साथीहरूको मसँग त्यो बोल्ने स्वभाव छैन भनेर यो च्यालेन्जलाई एक्सेप्ट गर्नुहुन्न कि, अनि डर मान्नुहुन्छ, भित्रभित्र लजाउनुहुन्छ होइन, अनि त्यसले गर्दा उहाँ पछि परिराख्नु भएको हुन्छ। यो च्यालेन्ज हो। जब तपाईँ लिडरसँग नै, तपाईँको अपलाइन हुनुहुन्छ, तपाईँको माथि लेभलको लिडर हुनुहुन्छ, उहाँहरूसँग नै तपाईँ कनेक्टमा हुन सक्नु भएन भनेदेखि, कनेक्ट हुन खोज्नु भएन भनेदेखि तपाईँले डिएक्सनबाट जति नलेजहरू सिक्न पर्ने हो त्यो नलेजहरू तपाईँले सिक्न सक्नुहुन्न। त्यसले गर्दा यो पनि एउटा राम्रो च्यालेन्ज छ, यसलाई एक्सेप्ट गर्नुहोस्, डर नमान्नुहोस्, लाज नमानौँ हामीले होइन। त्यसले गर्दा हाम्रो लिडरहरूसँग हामी कनेक्ट हुनुपर्छ। अर्को छ लर्न एबाउट डिएक्सन। यो पनि अर्को च्यालेन्ज हो। सुरुवातमा हामीले कतिपयले भन्नुहुन्छ भने म त 5 वर्ष भइसक्यो अध्ययन नगरेको, 10 वर्ष भइसक्यो मैले किताबहरू नपढेको, भिडियोहरू नलेजेबल भिडियोहरू नहेरेको, अब कहाँ डिएक्सनको अब किताबहरू पढेर बस्ने भनेर धेरै मान्छे फेरि ब्याकवर्ड भएको पनि देखिन्छ होइन। हिजोको दिनमा तपाईँ हामीले स्कुलहरू पढ्यो, अक्षर चिन्हको लागि एज अ सर्टिफिकेट एउटा जबको लागि पढ्यौँ भने यो जिन्दगीभरि तपाईँ हामी कसरी प्र्याक्टिकल्ली अगाडि बढ्न सक्छौँ त? हो, तपाईँ हामीले गानोडर्माको बारेमा अध्ययन मात्रै गर्दैनौँ, हामीले प्र्याक्टिकल रूपमा त्यसलाई कन्ज्युम पनि गर्छौँ। हो, त्योको बारेमा हामी अध्ययन गर्नु एकदमै जरुरी छ। जसले सुरुवातको दिनमा लर्न गर्नुहुन्न, बेसिक नलेजहरू तपाईँले सिक्नुभयो र बिस्तारै फेरि प्र्याक्टिकल्ली सिक्दै प्र्याक्टिस गर्दै अगाडि बढ्यो भनेदेखि अवश्य पनि सफलता भइन्छ। यो अर्को च्यालेन्ज हो। त्यही भएर यदि तपाईँलाई सिक्नको लागि तपाईँलाई अल्छी लाग्छ भनेदेखि आजैबाट बुझ्नुहोस्, ए यो त च्यालेन्ज रहेछ, मैले जति मलाई मेरो सरले ल पढ्नुहोस्, अध्ययन गर्नुहोस्, किताब हेर्नुहोस्, भिडियो हेर्नुहोस् भन्नुहुन्छ, यो त मेरो एउटा च्यालेन्ज रहेछ जसले मलाई अझै भोलिको दिनमा एउटा राम्रो लिडर, एउटा राम्रो सक्सेस बनाउने रहेछ भनेर तपाईँले सोच्नुहोस् अनि बल्ल फेरि तपाईँ एक कदम अगाडि बढ्न सक्नुहुन्छ। अलराइट, ओके, अल्छी लाग्छ भने त्यो च्यालेन्ज रहेछ, अब त्यो अल्छीलाई हटाएर तपाईँले फेरि एक्सेप्ट गरेर अगाडि बढ्नुहोस्। ओके, अर्को रहेको छ एटेन्ड मिटिङ। अब आजभोलि, आजभन्दा 2 वर्ष, झन्डै झन्डै 2 वर्ष पहिला हामीले रुम मिटिङ गर्थ्यौँ, फिजिकल रूपमा गएर कति टाढाबाट यात्रा गरेर है, अनि भनेदेखि सेमिनारहरू हुन्थ्यो हरेक महिना, हाम्रै मुहारमा पनि धेरै सेमिनार हुन्थ्यो, विभिन्न सिटीहरूमा सेमिनार हुन्छ ठुलो ठुलो। र अहिले चाहिँ हाम्रो यो सानो एउटा ल्यापटपबाट, सानो एउटा मोबाइलबाट देश विदेशको, अब हिजोको दिनमा हामीले कुवेतको साथीहरूसँग हामीले मिटिङ गर्न सक्थेनौँ होइन, जति एउटा सानो एउटा निश्चित प्लेसको मान्छेसँग मात्रै हुन्थ्यो भने अहिले वर्ल्ड वाइड अपलाइन सरले दिनमा एउटा अथवा हप्तामा दुई तिनवटा मिटिङको लिङ्कहरू पठाइराख्नु भएको छ, ल सर आउनुहोस् है सिक्नको लागि भन्नुभएको छ, उहाँहरू हेर्नुहुन्छ, तर कतिपय मिटिङ एटेन्ड गर्नुहुन्छ, कतिपय गर्नुहुन्न, कतिले नेट छैन भनेर बाना गर्नुहुन्छ, कतिले ड्युटी छ भन्नुहुन्छ होइन। यो के हो त भन्दाखेरि मिटिङ एटेन्ड गर्नु पनि एउटा ठुलो चुनौती हो। अब तपाईँले यसलाई समस्या सम्झेर, यसलाई बेकारको कुरा सम्झेर मिटिङै एटेन्ड गर्नुपर्ने भनेर तपाईँले बहाना गराएर भाग्नुभयो भने तपाईँ पर्पल रूपमा एउटा जस्तो खालको ड्रिम देखेर डिएक्सनमा प्रवेश गर्नुभएको छ त्यो प्राप्त गर्न केही कठिनाइ पर्न सक्छ। त्यही भएर यसलाई चाहिँ नि एक्सेप्ट गर्नुहोस्। तपाईँले हप्तामा अथवा एभ्रिडे सक्नुहुन्छ भने एभ्रिडे गर्नुहोस् होइन। नलेज भनेको जति लिइन्छ, जति हामीले अरूलाई दिन्छ त्यति नै एक्सपान्ड हुँदै जाने हो, त्यति नै ठुलो हुँदै जाने हो। त्यसले गर्दाखेरि नलेज लिनको लागि पनि लोभ नगरौँ, नलेज दिनको लागि पनि तपाईँ हामीले लोभ नगरौँ। खुल्ला हृदयबाट तपाईँ हामीले नलेज बाँड्न र एकदमै ठुलो एक्सपेक्टेसनको साथमा हामीले नलेज लिनु एकदमै जरुरी छ। ओके, यो पनि रहेछ, के रहेछ, मिटिङ एटेन्ड गर्नु पनि अर्को च्यालेन्ज रहेछ। तपाईँलाई अल्छी लागिरहेको छ मिटिङ सुन्न भने पनि you have to have it होइन। तपाईँले चाहिँ के गर्नु पर्यो, बानी पार्नु पर्यो त्यसलाई, कसरी हुन्छ मिटिङ बिना मेरो खाना पच्दैन भन्ने खालको मनस्थिति तपाईँको हुनु पर्यो, अनि बल्ल तपाईँले जति प्राप्त गर्न सक्नुहुन्छ त्यो पाउन सक्नुहुन्छ। अर्को रहेको छ read book, listen audio, watch DXN video ETC है। अब आजभोलि धेरै मान्छेले मुभीहरू हेर्ने अथवा कमेडी च्याम्पियनहरू हेर्ने, ठुला ठुला अरू अरू कुराहरू हेर्ने युट्युबमा हाई के भन्छ हाई स्पिडको डाटाहरू ताने ताने भनेदेखि त्यही कुराहरू डिएक्सनको भिडियो हेर्नुहोस् दिनमा एउटा होइन। तपाईँलाई पढ्न आउँछ भने डिएक्सनको प्रोडक्ट नलेज सम्बन्धी, मार्केटिङ प्लान सम्बन्धी के यसो हेर्नुहोस् दिनमा 1-2 घन्टा हो। अनि तपाईँको अब अडियो लिसनहरू हुन्छ, विभिन्न लिडरहरूले दिएको टिप्सहरू, त्यो कुराहरूलाई पढ्नको लागि सुरुवातमा अत्यन्तै कठिनाइ हुन्छ। इभन अहिले पनि धेरै डायमन्ड सरहरू अथवा लिडर भनेका सरहरू पनि त्यो वेलाई बिस्तारै छोडेर त्यो च्यालेन्जहरू एक्सेप्ट नगरेर मैले त सिकिसकेँ, अब कति सिक्नु, जति सिक्यो भने पनि त्यही हो भन्ने कन्सेप्टले तपाईँ अगाडि बढ्नुहुन्छ। अनि त्यो कुराहरू फेरि तपाईँले नलेज बिर्सिँदै जानुभएको छ। अनि एकजना अलिकति ट्यालेन्ट व्यक्तिले एउटा कुरा सोध्यो भनेदेखि तपाईँलाई के हुन्छ त, ओहो मलाई त यो आउँदैन, अथवा त्यसको आन्सर भोलिपल्ट दिने पर्सिपल्ट दिने गर्दाखेरि तपाईँको केही न केही लस्ट भइरहेको हुन्छ। त्यसले गर्दा यो पनि एउटा च्यालेन्ज हो। सुरुवातको दिनमा हामीले नै धेरै, जसले धेरै सुन्छ, जसले धेरै भिडियोहरू हेर्छ, जसले धेरै नलेजहरू प्राप्त गर्छ, जसले धेरै नोट गर्छ, त्यो मान्छे एउटा राम्रो लिडर बन्छ। That's okay. त्यसले गर्दा यो पनि एउटा के हो त, च्यालेन्ज हो। अब make a list new prospect. अब तपाईँ डिएक्सनमा प्रवेश गर्नुभयो, अब तपाईँले कसलाई मेरो डिएक्सनमा बिजनेस पार्टनर बनाउने, कसलाई यो अपर्च्युनिटी दिने भनेर तपाईँले यस्तो कपीमा तपाईँले नोट गर्नको लागि, मान्छेहरूको नाम लिस्ट लिनको लागि, जसलाई हामीले पर्सपेक्ट भन्छौँ, सम्भावित व्यक्तिहरू भन्छौँ होइन, उनीहरूको नामहरू लेख्न पनि अत्यन्तै गाह्रो हुन्छ। कतिपयलाई त यो थाहा पनि हुँदैन है, कतिपयलाई थाहा भएर पनि यो लेख्दैनन्। र त्यसले गर्दाखेरि तपाईँको के हुन्छ त, तपाईँको टिमहरू जति बढ्नुपर्ने हो त्यति नबढेको देखिन्छ। यो पनि एउटा च्यालेन्ज हो, यसलाई चाहिँ स्वीकार गर्नुहोस्। र च्यालेन्ज सधैँ च्यालेन्ज हुँदैन, च्यालेन्ज एउटा राम्रो हतियार बन्छ जसले तपाईँलाई च्यालेन्जलाई तपाईँले टेकेर अगाडि बढ्नुभयो भनेदेखि। ओके, अर्को रहेको छ 6 नम्बरको अर्को च्यालेन्ज छ build up relationship with prospect people. अब अघि नै भने लिडरसँग बोल्ने र सम्बन्ध बढाउने जस्तै तपाईँ हामीले डिएक्सनमा प्रवेश गरेपछि तपाईँ हामी डिएक्सनबाट राम्रो इन्कम गर्नको लागि अथवा टिमहरू एक्सपान्ड गर्नको लागि, बढाउनको लागि नयाँ नयाँ व्यक्तिहरूसँग सम्बन्ध एकदमै राम्रो मजबुत गराउन जरुरी छ है। आज तपाईँ डिएक्सनमा जोइन हुनुभएको छ, पहिलो रिजन भनेको तपाईँले तपाईँको साथीलाई बिलिभ गरेर हो। दोस्रो, डिएक्सन बिजनेसको डिएक्सन प्लानहरूलाई तपाईँले प्रोडक्ट नलेजहरूको चाहिँ पावर बुझेर हो होइन। त्यसले गर्दाखेरि सुरुवातको दिनमा अब जति हुनुहुन्छ ज्ञान गर्नको लागि पनि हामीलाई डर लाग्ने, झ्याउ लाग्ने अथवा कुनै आइडियाहरू नहुने हुन्छ। त्यो गर्यो भने तपाईँको टिम जति बढ्नुपर्ने हो त्यति बढ्दैन। त्यसले गर्दाखेरि यो पनि एउटा च्यालेन्ज हो। नयाँ व्यक्तिसँग तपाईँ हामी कुराकानी गर्नको लागि, भेट्नको लागि, चिन्जान गर्नको लागि पनि केही कठिनाइ हुनसक्छ सुरुवातको दिनमा। तर तपाईँसँग नलेज छ भने त अवश्य पनि फेरि तपाईँले त्यसलाई सजिलोसँग एक्सेप्ट गर्नुहुन्छ। यो पनि मैले यसलाई च्यालेन्जको रूपमा राखेको छु। जसले यो च्यालेन्जलाई यो त आउनै पर्ने चिज रहेछ, यो त 100% आउने रहेछ। आज क्राउन एम्बासडर हुने सरलाई पनि यो च्यालेन्जहरू आएको थियो, अब यसलाई भाग्ने होइन। त्यसले गर्दाखेरि यो कुराहरूलाई तपाईँ हामीले बुझ्न जरुरी छ र अगाडि बढ्न जरुरी छ। ओके, अनि च्याट गर्न, बोल्नको लागि उनीहरूसँग एकदमै कठिन हुने है। अब कतिपय मान्छेहरूको एउटा ह्याबिट के हुन्छ भनेदेखि कहीँ न कहीँबाट चिनजान भयो भने भइहाल्यो, तर हामीले नयाँ व्यक्तिलाई चिनजान गरेर बोल्नको लागि एकदमै अड मान्ने हुन्छ, त्यस्तो खालको स्वभाव हुन्छ। अब त्यस्तो खालको व्यक्तिले यसलाई मेरो च्यालेन्ज रहेछ है भनेर सोच्न थाल्नुभयो भने 100% फेरि भोलिको दिनमा यो सबै कुराले तपाईँ हामीलाई अगाडि बढाउनको लागि मद्दत गर्छ। अनि गिभ एन अपर्च्युनिटी र आफूले प्राप्त गरेको अवसरलाई, अपर्च्युनिटीलाई यसले कहीँ केही भन्छ कि मलाई भन्ने खालको त्यो मनमा कहीँ न कतै डरहरू आउँछ। त्यसले गर्दाखेरि यो पनि एउटा च्यालेन्ज हो। जबसम्म तपाईँ हामीले डिएक्सन प्लेटफर्ममा आफूले जानेको कुरा, आफूले पाएको कुरा अरूलाई हामीले सेयर गर्दैनौँ, दोस्रो व्यक्तिलाई हामीले चाहिँ यो अपर्च्युनिटी दिँदैनौँ भनेदेखि तपाईँ हामीलाई योबाट फ्रिडम लाइफ स्पेन्ड गर्नको लागि त्यति नै कठिनाइ पर्छ। त्यसले गर्दाखेरि हामीले यो खालको खाइ तपाईँलाई डर छ भनेदेखि डर नमान्नुहोस् र तपाईँ हामीले यो अपर्च्युनिटी तपाईँले अरूलाई सेयर गर्नको लागि पनि पछि नपर्नुहोस् है। किनभने मान्छेले नराम्रो कुराहरूको लागि चाहिँ अप्रोच गरेर आफ्नो टिममा ल्याइरहेको हुन्छन् भनेदेखि तपाईँ हामी यस्तो राम्रो ब्युटिफुल जहाँ हेल्थ वेल्थ ह्याप्पिनेस जुन मान्छेको अपरिहार्य चिजहरू छ त्यो कुराहरूलाई लिन र दिनको लागि तपाईँ हामीले किन डर मान्ने, किन लाज मान्ने होइन? यो कुराहरू तपाईँ हामीले सोच्न एकदमै जरुरी छ। ओके, त्यसले गर्दाखेरि यो खालको सबै कुराहरू के छन् त च्यालेन्जहरू छन्। यो तपाईँहरूले फिल गरिराख्नु भएको होला, हो मलाई पनि यस्तो खालको कुराहरू आइरहेको हो र अझै पनि छ भनिराख्नु भएको होला कतिपयले, र धेरै सरहरूले त्यो मनमा नै फिल पनि गर्नु भएको छ। सायद यो लेसन तपाईँको पर्सनल प्र्याक्टिकलसँग चाहिँ कनेक्ट भएको फिलहरू हुनसक्छ। त्यसले गर्दाखेरि र अझै पनि यो ह्याबिट छ भने यसलाई फेरि तपाईँले ह्याबिटलाई तपाईँले के एउटा पावरमा चाहिँ तपाईँले कन्भर्ट गर्दै लैजानुहोस् है। अनि बल्ल तपाईँ एउटा के हुन्छ त पावरफुल लिडर बन्न सफल हुन सक्नुहुन्छ। ओके, अब म अर्को पेजमा जान्छु। तपाईँले यो ध्यान दिएर सुन्नुभएको होला मैले आशा गरिरहेको छु। अल राइट, ओके, म थोरै पानी लिन्छु। Thank you, तपाईँहरूले पनि लिन सक्नुहुन्छ। ओके, अब अर्को च्यालेन्ज हेर्नुहोस् त, अर्को च्यालेन्ज के रहेछ। अब म अलिकति अर्को अर्को लेभलमा जम्प गर्दैछु, तर यो पनि एकदमै इम्पोर्टेन्ट हो। तपाईँहरूले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ। स्क्रिनसट गरेर मोबाइलको एल्बम मात्रै नभुराउनुहोस्, मिटिङ सकेपछि फेरि रिपिट हेर्नुहोस् तपाईँले, अनि नबुझेको कुरा फेरि लिडरको माध्यमबाट सोध्न सक्नुहुन्छ। सर यो त मैले सुने तर बुझिनँ, यसको फेरि मलाई डेफिनेसन गरिदिनुहोस् होइन, यसको चाहिँ के हो व्याख्या गरिदिनुहोस् त म भनेर फेरि तपाईँले सोध्न सक्नुहुन्छ आफ्नो लिडर साथीहरू को को नजिक हुनुहुन्छ तपाईँसँग होइन। र अनि फेरि प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। अनि त्यसले गर्दाखेरि अगाडि बढ्नुहुन्छ। यहाँ त के छ भने मैले बोलेको कुराहरू तपाईँले कपी गरेर बोल्नको लागि धेरै मान्छेहरू लजाउँछन्, लाज मान्छन् होइन, कसले केही भन्छ कि भन्छन्। तर रियाक्सन बिजनेसमा सफलता हुनु छ भने डुप्लिकेसन भन्छ, राम्रो कुराहरूलाई तपाईँ हामीले फोटोकपी डुप्लिकेसन गरेर, डुप्लिकेट गरेर तपाईँ हामी अगाडि बढ्ने हो होइन। ओके, सो च्यालेन्ज नम्बर 3 मा छ सम पिपल रिजेक्सन हो। कतिलाई रिजेक्सन आएको छ मनमा नै? मलाई पनि आएको छ भन्नु होला। आज मात्रै तपाईँले यो सुन्नु भएको छ आजको लेसन, हिजो मात्रै जोइन भएर आज पहिलो मिटिङ एटेन्ड गर्नुभएको छ भने तपाईँले यो भोलिको दिनमा फेरि एक कदम अगाडि बढ्दाखेरि तपाईँले यसलाई स्वीकार्नुहुन्छ। रिजेक्सन भनेको अस्वीकार है, अस्वीकार भनेको नराम्रो चिज होइन। डिएक्सनमा अस्वीकार हुनुपर्छ, अस्वीकार छैन भने स्वीकार पनि आउँदैन। मैले लेखेको छु, in DXN business without rejection no acceptance होइन। डिएक्सनमा जो व्यक्तिले तपाईँलाई अस्वीकार गरिरहेको छन् भने उहाँहरूलाई thanks भन्नुहोस्, किनभने उहाँहरूले गर्दा तपाईँ अझै बलियो हुँदै हुनुहुन्छ हो। किनभने तपाईँबाट जेन्युन आउँछ, यो साथीले मलाई नै एक्सेप्ट गरेन, अब म उसलाई अझै केही गरी देखाउँछु होइन भन्ने खालको हुन्छ कतिपयलाई। कतिपयलाई फेरि के हुन्छ भने त्यसले डिमोटिभेट नै गर्छ होइन, मेरै मिल्ने साथीले त मलाई एक्सेप्ट गर्नु भएन, मलाई कसले गर्छ भन्ने खालको त्यो डिमोटिभेट पनि हुन सक्नुहुन्छ। तर म तपाईँहरूलाई एउटा सजेस्ट के गर्न चाहन्छु भन्दाखेरि 100% हो यो, तपाईँले नोट गर्नुहोस्। रियाक्सनमा जब तपाईँको स्टेपहरू अगाडि बढ्न थाल्छन्, जब तपाईँले अवसर तपाईँले बाँड्न चाहनुहुन्छ, तपाईँलाई रिजेक्सन 100मा 100% आउँछ। तर रिजेक्सनबाट तपाईँ कहिल्यै पनि नडराउनुहोस्। मेरो रियल फ्याक्ट स्टोरी भन्यो भने म डिएक्सनमा रजिस्टर नहुँदै मेरो दुई चारजना साथीहरूबाट रिजेक्ट भएको हो। मैले यो हरेकचोटि भन्छु, यो रिजेक्टको सम्बन्धमा मलाई त्यो एउटा राम्रो इम्प्याक्ट परेको छ।
म जोइन नहुँदै मैले साथीलाई सोधेको, उसले पहिल्यै रिजेक्ट गरिदियो मलाई, होइन? उसो भए त त्यो सुनेर मलाई यो रिजेक्ट शब्दले र रिजेक्टको कुराले मलाई पछाडि पार्थ्यो भनेदेखि आज म तपाईँहरूसँग यसरी कुराकानी गर्न सफल हुने थिएन। त्यसले गर्दाखेरि स्वीकार पाउनको लागि अस्वीकारसँग हामी जुझ्नै पर्छ है। यो पनि एउटा सबैभन्दा ठुलो च्यालेन्ज हो। त्यसले गर्दा आज तपाईँले सुन्दै हुनुहुन्छ, यो दिमागमा सोच्नुहोस्, भोलिको दिनमा तपाईँलाई धेरैभन्दा धेरै मान्छेले अस्वीकार गर्नेवाला छन् भनेपछि कसले स्वीकार गर्छ त मलाई? जसले तपाईँको मन मस्तिष्क जुन व्यक्तिसँग मिल्छ, तपाईँको ड्रिम, त्यो व्यक्तिको ड्रिम सोच विचार जुन व्यक्तिसँग मिल्छ, त्यो व्यक्तिले तपाईँलाई स्वीकार गर्ने हो। त्यसले गर्दाखेरि ठ्याक्कै तपाईँ संसारभरिमा नम्बर 1 हुनुहुन्छ। म संसारभरिमा नम्बर 1 छु, म जस्तो ठ्याक्कै डुप्लिकेट मसँग सबै कुरा मिल्ने अरू मान्छे छैनन्, तर केही कुरा मिल्ने मान्छे छन्। त्यसले गर्दा तपाईँ जस्तै सोच विचार, तपाईँ जस्तै राम्रो सोच विचार भएको मान्छे प्राप्त गर्नको लागि तपाईँले हजारौँजनासँग चाहिँ रिजेक्ट हुन आवश्यक छ हो। अनि बल्ल तपाईँ के हुन्छ त, यो अस्वीकार भन्ने शब्द तपाईँलाई पच्न थाल्छ। ओके, त्यस कारणले गर्दाखेरि तपाईँहरू यो कुराहरूबाट नडराउनुहोस् र तपाईँको टिमलाई पनि जब तपाईँले रजिस्टर्ड गराउनुहुन्छ त्यसको 1 घन्टा पछाडि यो रिजेक्सन भन्ने शब्दको अथवा आज मैले दिएको यो च्यालेन्ज को लेसनको बारेमा तपाईँले राम्रोसँग चाहिँ ज्ञान दिनुहोस्। होइन भनेदेखि तपाईँले आज जोइन गरेर रुममा पठाउनु भयो होइन, भोलिपल्ट तपाईँलाई फेरि म्यासेज नआउने, तपाईँलाई ब्लक गर्न सक्ने सम्भावना धेरै देखिन्छ टिमबाट। त्यसले गर्दा तपाईँले कुनै व्यक्तिलाई अनलाइनबाट जोइन गर्नुभयो अथवा फिजिकल अफिसबाट जोइन गर्नुभयो, त्यसको 1 घन्टादेखि 10 घन्टा बिचमा तपाईँले यो च्यालेन्जहरूको बारेमा तपाईँले क्लास दिनुहोस्। फोनबाट हुन्छ कि जुम मिटिङबाट हुन्छ, भेटेर हुन्छ। यो भनेको के हो भन्दाखेरि तपाईँले पानी पर्छ है भनेर पहिल्यै छाता ओढाइदिनु भएको हो। पानी पर्छ है, तपाईँ अब यो बर्खाको समय छ, अब पानी पर्नेछ, यो छाता तपाईँले झोलामा हालेर यात्रा गर्नुहोस् भनेर तपाईँले छाता किनेर दिए जस्तो हो। यो च्यालेन्जको बारेमा तपाईँले आफ्नो टिमलाई तपाईँले बताउनु भनेको होइन भनेदेखि पानी परेर शरीर भिजाइसकेपछि छाताको कुनै महत्त्व हुँदैन। त्यसले गर्दा यो कुरा ध्यान दिनुहोस्। जसले टिम बनाउँदै हुनुहुन्छ तपाईँले आफ्नो टिमलाई यो च्यालेन्जको बारेमा 1 to 1 आइपर्ने बाध्यताहरू के के छन्, चुनौतीहरू के के छन्, त्यो विषयमा तपाईँले क्लास दिनुहोस्। ओके, त्यसले गर्दाखेरि यो रिजेक्सनबाट तपाईँहरू नआत्तिनुहोस्। ओके, ल अब म अर्को च्यालेन्जमा जान्छु। यो पनि अझै अर्को चुनौती छ। जसले यो चुनौतीलाई एउटा पावरफुल हतियार बनाएर अगाडि बढ्न सक्नुहुन्छ, त्यही मान्छे भोलिको दिनमा डिएक्सनमा आफ्नो पर्सनल लाइफमा 100% सफल हुन सक्नुहुन्छ। स्ट्रङ एटिट्युड भनेको एकदमै बलियो तपाईँको मनोवृत्ति हुन आवश्यक छ है। यो पनि धेरै मान्छेको यो एटिट्युड मनोवृत्ति होइन कमजोर भएको कारणले गर्दा पनि डिएक्सनमा एक वर्ष अगाडि धेरै मजासँग स्टेजमा उफ्रिएको लिडर साथीहरू आज गुमनाम छन्। किन भन्दा उहाँको त्यो एटिट्युड बलियो नहुनको कारणले गर्दा, उहाँको त्यो मनोवृत्ति होइन त्यो एउटा के भएको कारणले गर्दा, कमजोर भएको कारणले गर्दा। भनेपछि यो एटिट्युड कस्तो कस्तो बेलामा काम लाग्ने रहेछ त, बलियो एटिट्युड एकचोटि ध्यान दिउँ, स्लाइडमा हेर्नुहोला। फ्यामिली मेम्बर not support, यो पनि एकदमै ठुलो च्यालेन्ज हो। ओके, धेरैले भन्नुहुन्छ श्रीमानले श्रीमतीलाई सपोर्ट गरिरहेको हुँदैन हो। अझ 19-20 वर्षको युथहरू छ भने, युवाहरू छ भने उहाँहरूलाई आफ्नो फ्यामिलीले यति सानो उमेरमा कहाँ यति ठुल्ठुलो बिजनेस गर्न सक्छस् तैँले भनेर सपोर्ट नगर्ने धेरै प्रवृत्ति देखिन्छ नेपाली समुदायमा। अनि त्यो खालको च्यालेन्जलाई अस्वीकार गरेर हामी आफ्नो कुरालाई इस्टाब्लिस गर्नको लागि अगाडि बढ्न पनि ठुलो एउटा एटिट्युड हुन आवश्यक छ हो। जब फ्यामिली मेम्बरले नै तपाईँलाई सपोर्ट गर्दैन भने अरू कसले गर्छ भन्ने तपाईँको त्यो मनस्थितिमा नराम्रो छाप पर्न जान्छ र तपाईँ हराउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँलाई तपाईँको फ्यामिलीले, तपाईँलाई तपाईँको श्रीमान श्रीमतीले, दाजुभाइले कसैले पनि सपोर्ट गरेको छैन भने तपाईँ डर नमान्नुहोस्।
हामी तपाईँको साथमा छौँ, डिएक्सन फ्यामिली तपाईँको साथमा छ, तपाईँको अपलाइन, तपाईँको लिडर तपाईँको साथमा छ, जसले तपाईँलाई हर हमेसा चाहिँ तपाईँलाई सपोर्ट गरिरहेको हुन्छ। आज नेपाली हाम्रो यो सोसाइटीमा धेरैले सपोर्ट नगर्ने चलन देखिन्छ, त्यसले गर्दा उहाँहरू हराउनुहुन्छ। यति बेला तपाईँको एटिट्युड, तपाईँको मनोवृत्ति, मनस्थिति एकदमै बलियो हुन जरुरी छ। ओके, र अर्को रहेको छ कनेक्ट विथ नेगेटिभ पिपल। तपाईँ डिएक्सनमा जोइन हुनुभयो, प्रोडक्ट लिएर जानुभयो, तपाईँको रुममा नै तपाईँलाई पछार्न खोज्ने, तपाईँलाई पछाडि तान्न खोज्ने खालको व्यक्तिहरू तपाईँकै रुममा हुन सक्छन्, तपाईँकै फ्यामिलीमा पनि हुन सक्छन्, होइन, समुदायमा पनि हुन सक्छन्। यसलाई भन्छ नेगेटिभ पिपल। यस्तो व्यक्तिहरूले तपाईँलाई एकैछिनमा नेगेटिभ बनाइदिन सक्छन्। त्यसले गर्दा यस्तो खालको नेगेटिभ मान्छेहरू तपाईँलाई भेटे, रिएक्सन त यस्तो उस्तो भनेर नेगेटिभ कुरा गर्छन् भने सम्झिनुहोस् एक थापाको बोली, ए यो त च्यालेन्ज हो। एक थापा सरले भन्नुभएको थियो सेमिनारमा, जुममा, मलाई ठ्याक्कै त्यही मान्छे भेटे, ए तैँले पनि रिएक्सन गरेको, ल तिमी डुब्यौ फस्यौ भन्ने खालको शब्दहरू प्रयोग गर्न सक्छन्। म त जोइन भएर छोडिसकेको, यस्तो उस्तो भन्न सक्छन्। त्यो भने भने तपाईँले अब कसलाई बिलिभ गर्नुहुन्छ? यदि तपाईँले यो पहिले छाता बोक्नु भएको छ भने, तपाईँको टिमलाई यो छाता बोकाउनु भएको छ भने अवश्य पनि यो छाता खोल्नुहुन्छ, फेरि अगाडि बढ्नुहुन्छ, होइन भने भिज्नुहुन्छ, भोलि बिहान तपाईँलाई फेरि ब्लक गर्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि तपाईँले यो खालको कुराहरू पनि सिकाउन जरुरी छ, मैले सिक्न जरुरी छ र हामीले यसलाई च्यालेन्जको रूपमा एक्सेप्ट गर्न जरुरी छ। धेरै मान्छे हराउने कारण पनि यही हो। यति पोजिटिभ विचार भएको मान्छे है, एक महिनासम्म राम्रो रिलेसनसिप बिल्ड गरेर टिममा आबद्ध गराएको मान्छे भोलिको दिनमा तपाईँलाई नचिन्ने हुन्छ, किनकि नराम्रो नेगेटिभ सोच विचार भएको मान्छेसँग भेट हुने कारणले। Okay, so associates never break the group. र अर्को च्यालेन्ज छ, यो त हामीले भोग्नै पर्ने कुरा हो, यो च्यालेन्ज बिना त हामी अगाडि बढ्नै सक्दैनौँ। फेरि तपाईँको एसोसिएट्स मेम्बरहरू, तपाईँले जतिलाई टिममा आबद्ध गराउनु भएको छ, त्यो व्यक्तिहरूले राम्रोसँग काम नगर्नु र बिस्तारै ब्रेक गर्नु, टिम ब्रेक गर्नु र टिम छोडेर अगाडि बढ्नु, यो पनि अर्को च्यालेन्ज हो। अब कतिपय मान्छे हेर्नुहोस् है, सर तपाईँले किन छोड्नुभयो भनेर मैले कतिपयलाई सोध्छु, सर मैले 10 जना मेरो टिममा आबद्ध गराएको थिएँ एक महिनामा, तर अर्को महिनादेखि त कसैले पनि प्रोडक्ट खानुहुन्न, कोही पनि मिटिङमा आउनुहुन्न, सबैले छोड्नुभयो, अनि मैले पनि छोडेँ सर भन्नुहुन्छ। डिसिजन तपाईँको हुन्छ, तपाईँको टिमले छोड्नुहोस् अथवा गर्नुहोस्, तपाईँलाई साथ दिनुहोस् नदिनुहोस्, जब तपाईँ स्ट्रङ एटिट्युडको साथमा तपाईँ अगाडि बढ्नुहुन्छ नि, अनि बल्ल रिजल्ट तपाईँले पाउनुहुन्छ कि। यसमा तपाईँको टिममा 20 जनालाई आबद्ध गर्नुभयो, 100 जना तपाईँको हुनुभयो, तर सबैले छोडे, तर तपाईँको विचार कस्तो हुनु पर्यो, तपाईँको मनस्थिति कस्तो हुनु पर्यो भन्दाखेरि मैले कुनै पनि हालतमा डिएक्सन छोड्नेवाला छैन, म 100% सफल भएर अगाडि बढ्नेछु भन्ने खालको चाहिँ थट हुनु पर्यो है। त्यसले गर्दाखेरि यति बेला तपाईँको मनोवृत्ति अत्यन्तै बलियो हुनुपर्छ। आज हाम्रो टिममा हजारौँ, 2000, 3000 जना छन् भने पनि, 3000 छन् भने पनि 3000 जनाले 100 रूपमा काम गरेको हुँदैनन्। कति एक्सपायर भएर गइसके होइन, कतिले डिएक्सन डायमन्ड भएर पनि एक्सपायर भइसके, स्टार रुबी पनि एक्सपायर छन् कति। तर हामी किन छैनौँ भन्दाखेरि हाम्रो मनस्थिति एकदमै स्ट्रङ छ, हाम्रो एटिट्युडमा विकनेस छैन, त्यसले गर्दाखेरि हामी अगाडि बढिरहेका छौँ। यो एउटा ठुलो च्यालेन्ज हो, तपाईँले पनि त्यो हुन जरुरी छ। यहाँ अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, weakness of attitude become weakness of character, होइन? यसलाई बुझ्नु होला। त्यसले गर्दाखेरि तपाईँको विकनेस एटिट्युड भयो भने तपाईँको क्यारेक्टरमा पनि के आउँछ त, कमजोरी देखिन्छ अरे। त्यसले गर्दाखेरि जब तपाईँको मनस्थितिमा कमजोरी देखियो भने तपाईँको काममा पनि कमजोरी देखिन्छ। त्यसले गर्दा यस्तो खालको रिजेक्सन, यस्तो खालको सपोर्ट मिलेन भनेर, तपाईँको टिमले छोड्यो भनेर चिन्ता भएर बस्नुपर्ने कुनै कारणै छैन। चिन्तन गर्नुहोस्, चिन्ता नगर्नुहोस्।